नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई आज हुँदैछ। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल र सुनिल कुमार पोखरेलको इजलासले रिटमाथि सुनवाई गर्नेछ। आगामी 25 चैत्रमा गभर्नर अधिकारीको कार्यकाल सकिँदैछ। कार्यकाल सकिन 1.5 महिना मात्रै बाँकी रहँदा पनि उनको नियुक्ति बारेको विवादले अझैसम्म निकास पाएको छैन। अब आजको यो इजलासले दुई रिटमाथि संयुक्त सुनवाई गर्नेछ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको सिफारिसमा मन्त्री परिषदले 24 चैत्र 2078मा पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको अध्यक्षतामा जाँचबुझ समिति गठन गरेसँगै गभर्नर अधिकारी स्वतः निलम्बनमा परेका थिए। सरकारले महाप्रसाद अधिकारीलाई निलम्बन गरेपछि 5 वैशाखमा उनी सरकार विरुद्ध सर्वोच्च पुगेका थिए। रिट दायर भएको भोलिपल्ट 6 वैशाखमै न्यायाधीश फुयालको इजलासले कारण देखाउ आदेश जारी गर्दै उनलाई निलम्बन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएका थिए। सोही अल्पकालीन आदेशकै आधारमा गभर्नर पदमा रहेका अधिकारीको कार्यकाल सकिन 1.5 महिना मात्रै बाँकी छ। त्यस्तै गत 12 पुस 2080मा अधिकारीको गभर्नर बन्न शैक्षिक योग्यता नपुग्ने भन्दै उनी विरुद्ध सर्वोच्चमा अर्को रिट पर्यो। सर्वोच्चले सोमबार दुवै रिटमाथि संयुक्त रूपमा सुनवाई गर्दैछ। 16 माघ 2080मा हेर्न नभ्याइनेमा परेको उक्त रिट सुनवाई एक वर्षपछि बल्ल सर्वोच्चमा पेशी चढेको हो। चार्टर्ड अकाउन्टेन्ट पूरा गरेका अधिकारीको शैक्षिक योग्यता गभर्नर पदका लागि योग्य नभएको दावी गर्दै उनी विरुद्ध 4 जना अधिवक्ताले संयुक्त रिट दायर गरेका थिए। रिट दायर गर्ने अधिवक्ताहरूमा दीपक राज जोशी, प्रताप सिंह ठकुराठी, दामोदर तिमसिना र चुडामणि भण्डारी छन्। गभर्नर नियुक्तिका लागि राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा उल्लेखित शैक्षिक योग्यता नपुग्ने रिटमा उल्लेख छ। यो दफाको गमा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानून विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानूनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको हुनुपर्ने व्यवस्था छ। तर गभर्नर अधिकारीले कानूनमा उल्लेख भए अनुसार स्नातकोत्तर उपाधि नलिएको रिट निवेदकको दावी छ। निवेदकका अनुसार अधिकारीले स्नातकोत्तरको समकक्षता मात्रै लिएकाले उनी यो पदका लागि अयोग्य छन्।